साथीहरु, आज म तपाईहरुलाई ग्लोबल आइएमई बैंकबाट अन्य कुनै बैंकमा पैसा कसरी पठाउन सकिन्छ यसको बारेमा तपाईलाई चाहिँ जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एकदमै सजिलो तरिका छ, तपाईले सजिलैसँग चाहिँ तपाईले पठाउन सक्नुहुन्छ, पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। ग्लोबल आइएमई बैंकको तपाईले मोबाइल एप्लिकेसनबाट सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ है त, पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। मैले यहाँनिर ग्लोबल आइएमई बैंक खोलेको छु र यहाँनिर म ब्यालेन्स पनि देखाइदिन्छु। ब्यालेन्स हेर्नको लागि यहाँनिर माथि आँखाको चिन्ह देखाएको छ, यसमा हान्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ 40,460 रुपियाँ चाहिँ मसँग रहेको छ। मैले चाहिँ अब ट्रान्सफर गर्न जाँदैछु है त, एउटा बैंकमा ट्रान्सफर गर्छु। र अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने फन्ड ट्रान्सफर भन्ने लेखेको छ, अरू हेर्नु पर्दैन कुनै पनि। र तपाईँले क्युआरबाट स्क्यान गर्न चाहनुहुन्छ भने यहाँनिर अप्सन छ, तर म चाहिँ खाता नम्बरबाट पठाउँदैछु है त। तपाईँलाई कसैले खाता नम्बर दियो, त्यो खाता नम्बरमा पैसा हालिदिनुहोस् भन्यो भने कसरी तपाईँले गर्न सक्नुहुन्छ। फन्ड ट्रान्सफर भन्ने छ, यहाँनिर जानुहोला। अब यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्। हामीले चाहिँ अन्य बैंकमा हाल्ने हो, अन्य बैंकमा हाल्दाखेरि यहाँनिर लेखेको छ सेन्ड भिया एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बरबाट हाल्नुहोस् भनेर यहाँनिर रहेको छ भने सेन्ड भिया मोबाइल नम्बर भनेको छ। हामीले मोबाइल नम्बरबाट हाल्दाखेरि तलको प्रयोग गर्ने, तर हामीले अब अरू बैंकमा हाल्दाखेरि कनेक्ट आइपिएसबाट पठाउनु होला, कनेक्ट आइपिएसमा टच गर्नु होला। त्यसपछि अब यहाँनिर सबै कुरा आइसकेको हुन्छ, मेरो खाता नम्बर सबै देखाउँछ। बेनिफिसियरी ब्याङ्क नेम भन्छ, यसमा टच गर्नु होला। जस्तै मैले यहाँनिर एउटा ब्याङ्क सर्च गर्छु, जस्तै नबिल ब्याङ्क सर्च गरेँ, नबिलमा पठाउँदैछु मैले, नबिल ब्याङ्क आइसकेको छ, नबिलमा टच गरेँ। बेनिफिसियरी एकाउन्ट नेम भनेको छ तपाईँको खाता कसलाई पठाउने हो त्यसको चाहिँ खाता नम्बर यहाँनिर राखिदिनु होला। बेनिफिसियरी नेम भनेको छ, नेम राखिदिनु होला। एमाउन्ट कति पठाउने हो त्यो राखिदिनु होला। रिमार्क्समा यहाँनिर चुज गर्नु होला र तपाईँले जे गर्दा पनि हुन्छ, यहाँनिर अदर गरेर तपाईँले लेख्न चाहनुहुन्छ भने यहाँनिर आउँछ अप्सन इन्टर डिटेल भनेको छ। जस्तै मैले यहाँनिर वाइटी भनेर राखेँ है, वाइटी यति मात्रै राखेँ, जो राख्दा पनि हुन्छ। त्यसपछि सबमिटमा टच गर्नु होला, सबै फिल गर्छु अनि सबमिटमा टच गर्छु है। एकचोटिमा देखाउँछु है त साथीहरू तपाईँलाई। जस्तै हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क यहाँनिर चुज भयो, नबिल ब्याङ्कको खाता नम्बर चुज भयो र मान्छेको नाम कसलाई पठाउने हो यो खातावालको नाम यहाँनिर लेखेँ, 25,000 मैले यहाँनिर राखेँ एमाउन्टमा। अदर भनेको छ, अदरमा वाइटी भनेर लेखेँ। त्यसपछि यहाँनिर वाइटी इन्कम भनेर लेख्दा पनि हुन्छ। अनि त्यसपछि यहाँनिर जे लेख्न चाहनुहुन्छ मान्छेको नाम लेख्नु होला, एकदम बेस्ट हुन्छ। यो कसलाई पठाउने हो त्यही मान्छेको नाम, अथवा तपाईँको पर्पोज के उद्देश्यले पठाउँदै हुनुहुन्छ, तपाईँको फी हो कि अथवा तपाईँले ऋण ल्याउनु भएको त्यो लोन हो कि अथवा के हो, जे भए पनि त्यो लेखेर तपाईँले सबमिट भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि एकैछिन वेट गर्नु होला, यहाँनिर चाहिँ लोडिङ लिन्छ। र त्यसपछि हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो इन्टरफेस देखाएको छ। अब यहाँनिर चार्ज भनेको 8 रुपियाँ लाग्ने भयो, हेर्न सक्नुहुन्छ 8 रुपियाँ यहाँनिर चार्ज लाग्ने भयो है त। त्यसपछि अब कन्फर्म भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि फिङ्गर प्रिन्ट राख्नुहोस् भन्छ र तपाईँले फिङ्गर प्रिन्ट राख्नु भएको छैन भने तपाईँलाई पिन राख्नुहोस् भन्छ, 4 डिजिटको पिन हुन्छ, त्यो पिन राख्नु होला। त्यसपछि तपाईँको काम कन्फर्म हुन्छ, कम्प्लिट हुन्छ है। ल राखिसकेको छु मैले, यहाँनिर हेर्नु होला, वेट गर्नु होला। ल हेर्न सक्नुहुन्छ NPR 25,000 यहाँनिर ट्रान्सफर भइसकेको छ। फन्ड ट्रान्सफर टु यहाँनिर मान्छेको नाम पनि देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। डन भनेको छ, एड टु फेभरेट भनेर तपाईँले यहाँनिर यसमा राखेर तपाईँले नाम राखेर पनि सेभ गर्न सक्नुहुन्छ है त। र साथीहरू मेरो चाहिँ पैसा ट्रान्सफर भइसकेको छ। यहाँनिर एउटा माथि नोटिफिकेसनमा पनि आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पैसा ट्रान्सफर भयो भनेर नोटिफिकेसन आएको छ। त्यसपछि यो आँखाको चिन्ह दबाउनुहोस्, यहाँनिर ब्यालेन्स पनि घटेको हुन्छ। अब हेर्नु होला, हेर्न सक्नुहुन्छ आइसकेको छ, मेरो ब्यालेन्स चाहिँ घटिसकेको छ, तपाईँले यहाँनिर देख्नुभएको छ है त। त्यसपछि अब यहाँनिर भ्यू स्टेटमेन्टमा हेर्नुहुन्छ भने तपाईँको यहाँनिर पनि देखाउँछ है त। भ्यू स्टेटमेन्टमा हेर्नुहुन्छ भने तपाईँको ब्यालेन्स यहाँनिर भर्खरै ट्रान्सफर भएको देख्न सक्नुहुन्छ है त। 25,008 रुपियाँ चार्ज लागेको छ, यो चाहिँ मैले ट्रान्सफर गरेको छु, यो तपाईँको चाहिँ यहाँनिर तपाईँले देख्नुहुनेछ। यही तरिकाले तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, एकदमै सहज तरिकाले आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। र मैले यहाँनिर फिङ्गर प्रिन्ट युज गरेको छु, तपाईँले पिन युज गर्न सक्नुहुन्छ। तपाईँको पिन के राख्नुभएको थियो त्यो पिन युज गरेर तपाईँले चाहिँ काम गर्नुहोला है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस्त धन्यवाद, नमस्कार।